भूकम्प गएको 3 महिनापछि बालबालिका स्कुल पढ्न जान थालेका त छन्, तर सुरक्षित भने महसुस गर्न पाएका छैनन्। वैशाख 12, 13 र 29 गतेको भूकम्पले दोलखामा रहेका 370वटा सामुदायिक विद्यालयमध्ये 260वटा पूर्ण रूपमा र 110वटा विद्यालयमा आंशिक क्षति पुगेको छ। भूकम्प गएको 3 महिनापछि पढाइ त सुरु भएको छ, तर कक्षामा सुरक्षित भएर पढ्न सक्ने अवस्था भने उनीहरूमा अझै पनि सृजना हुन सकेको छैन। दोलखाका अधिकांश विद्यालयमा असुरक्षित भनिएको विद्यालय भवनमा नै राखिएर विद्यार्थीहरूलाई पढाउँदा उनीहरूको ध्यान पढाइमा केन्द्रित हुन नसकेको हो।
भूकम्पको कम्पनहरू गइरहेको छ। त्यस्तो कम्पनहरू जाँदाखेरि हामीहरूलाई धेरै डर हुन्छ, पढाइमा ध्यान नै छैन।
लगातार आइरहेको पराकम्पनले आफू पढिरहेको भवन भत्किने हो कि भन्ने डरले उनीहरूलाई हरेक दिन सताउने गरेको छ। कक्षा कोठामा बसेर पढिरहँदा भूकम्प आउने हो कि भन्ने त्रास मात्र हुने गरेको विद्यार्थीहरूको भनाइ छ।
यहाँनिर सबैतिर चर्केको हेरेको छ। त्यहाँ त कहिलेकाहीँ भुइँचालो आइहाल्यो भने पनि यहाँनिरको साथीहरू सबै चिच्याउनेहरू गर्छन्।
विद्यालय भवन अभावका कारण भत्किएको कक्षा कोठामा पढाउन बाध्य भएको विद्यालयका प्रधानाध्यापकहरू बताउँछन्।
अब क्लास नचलाउँ भने उसै त कोर्स पुरा हुनेवाला छैन, चलाउँदाखेरि अब कोठा एभाइलेबल छैन।
जिल्ला शिक्षा अधिकारी लोकबहादुर लोप्चनले भने भूकम्पले चर्किएका र भत्किएका कक्षा कोठामा पढाएको बारेमा आफूलाई थाहा नभएको र त्यस्ता कक्षा कोठामा नपढाउन निर्देशन दिने बताउनुभयो।
यदि पढाइरहेको छ भने तुरुन्तै अर्को व्यवस्था गरेर अर्को ठाउँमा पढाउने व्यवस्थापनको लागि स्कुलले तुरुन्तै त्यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ।
भूकम्पका कारण यसै त्रासित बनेका बालबालिकालाई असुरक्षित स्थानमा पठन पाठन गराउँदा उनीहरूमा थप मनोवैज्ञानिक असर पर्ने बाल मनोविज्ञहरूको भनाइ छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।